एकदमै राम्रो, एकदमै राम्रो, मिठो
एकदम जनकपुरले जित्ने, फाइनलसम्म जित्ने पुरा पुग्ने सम्भावना कतिको देख्नुहुन्छ?
छ नि, 100% नै छ। सबैको पर्फर्मेन्स एक नम्बरको A1 छ के।
100% छ।
मिलनता हेर्नुहोस्, अहिले पनि टिकिरहेछ, त्यही भएर जित्ने 100% छ के चान्सेस।
मुख्य प्रतिस्पर्धी को हुन सक्ला लास्टसम्म गएर?
त्यस्तो त लागिरहेको छैन अहिलेसम्म, किनभने त्यो त हो, तर
कोही छैन, कोही छैन। किनभने सुदूरपश्चिमको टिम राम्रो छ, लुम्बिनीको राम्रो छ होइन, चितवन राइनोस राम्रो छ, अनि तपाईँहरूले कसरी चाहिँ कोही प्रतिस्पर्धा छैन भनेर कसरी भन्न सक्नु?
होइन, अहिलेसम्म तिनवटा म्याच हेरिसके हामीहरूले, तर तिनवटामा लागिरहेछ कि उनीहरू पुग्छन् नै, अरू प्रतिस्पर्धी छैनन् के, त्यस्तो लागिरहेछ हामीलाई चाहिँ।
भनेको जनकपुर जस्तो बलियो टिम अरूको छैन भन्नु?
छैन, छैन, अहिलेसम्म त त्यस्तै हामीलाई लागिरहेछ हेरेर।
छैन, कोही छैन। जनकपुरले जित्ने मुख्य यो यो कारणले गर्दाखेरि चाहिँ हाम्रो टिमले जित्छ भन्ने आधारहरू चाहिँ के के हुन् त?
ब्याटिङ हो नि त, ओपनिङ,
सबभन्दा ठुलो ब्याटिङ हो, टिमको एकता हो, सबैजना मिलेर खेलिरहेछ, एक आपसमा केही उ छैन, सबैले आफ्नो प्रति पुरै भरोसा छ कि हामी जित्छौँ, यो सिल पनि लग्छौँ, फाइनल पनि लग्छौँ, विनर भएर जान्छौँ हामी।
मेन टिमवर्क हो के, टिमवर्कले जित्छ के, कुनै पनि म्याच टिमवर्कले जित्ने हो। अनि हाम्रो जनकपुरले त टिमवर्क देखाइ नै रहेछ अस्तिदेखि नै हो, त्यही भएर
भनेको फाइनलसम्म जित्नेमा ढुक्क हुनुहुन्छ तपाईँहरू?
ढुक्कै हो, ढुक्कै।